तर मलाई चाहिँ के लाग्छ भन्दा उहाँको अहिले चाहिँ विपक्ष इक्वल टु विरोध भन्ने खालको मात्र सोच छ कि जस्तो लाग्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले या त राजनीति सिकिसक्नुभयो या अहिले सिक्दै हुनुहुन्छ, होइन, त्यस्तै लाग्छ मलाई। किन भन्दा उहाँले अहिले दुईवटा काम गर्दै हुनुहुन्छ। एउटा भोट कलेक्ट गर्ने, सुकुम्बासीको भोट कलेक्ट गर्ने जुन पुरानो पार्टीले नि गरिरहेको थियो, उहाँले नि त्यही गर्दै हुनुहुन्छ। अनि लिडर पनि कलेक्ट गर्न सुरु गर्नुभएको छ। लिडर कलेक्ट किन भन्छु भने सुदन किराँतीजी उहाँ आइसक्नुभयो अहिले, कुलमान घिसिङलाई नै ल्याउँछौँ भन्ने खालको स्ट्याटस पनि हाल्नुहुन्छ। अनि त्यसमा प्लस अर्को पनि काम के गर्नुहुन्छ भन्दा उहाँले एउटै कुरा बुझ्नुभएको छ कि जस्तो लाग्छ होइन, घरिघरि चाहिँ विपक्ष इजिकल टु विरोध, जहिले सरकारको जे कुरामा पनि विरोध गर्न खोज्ने उहाँको एउटा बानी छ होइन। त्यो बानीले गर्दा उहाँले आफ्नै उपसभामुखलाई पनि आफ्नो पार्टीमा हुनुहुन्न, हामीसँग हुनुहुन्न भन्दै एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो पनि इङ्ग्लिसमा तल हाइलाइट गर्दै "She is not part of us" भनेर कि के यस्तो खालको लेखेर हाल्नु भएको छ। किन भन्दा उहाँले चाहिँ अहिले प्रधान न्यायाधीश चयन गर्दाखेरि चाहिँ सरकारको सपोर्ट गर्नुभयो, हाम्रो कुरा सुन्नु भएन भन्ने खालको जस्तो कुरा होला। तर यसले के देखाउँछ भन्दा अहिले उहाँ चाहिँ आउने चुनावको लागि तयारी गर्न खोज्दै हुनुहुन्छ, किनकि सुकुम्बासीबाट भोट पनि तान्न खोजिराख्नु भएको छ, लिडर पनि कलेक्ट गर्नुभएको छ, त्यो लिडर सँगसँगै अलिअलि भोट पनि आउँछन् भनेर धेरै कुरा भइरहेछ। तर मलाई चाहिँ के लाग्छ भन्दा उहाँको अहिले चाहिँ विपक्ष इक्वल टु विरोध भन्ने खालको मात्र सोच छ कि जस्तो लाग्छ।